1,10,43,000 रुपियाँ मैले एफडी गरेको।
प्रभु ब्याङ्कबाट करिब 1.25 करोड रुपैयाँ गायब भएको छ।
को को कर्मचारीको मिलेमतोमा कहाँ कहाँ भयो,
सबै कुराहरूको अनुसन्धान हुँदैछ। अनुसन्धान भइरहेको कुरामा ठ्याक्कै यो
फिक्स डिपोजिटको चेक दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
त्यहाँको सिस्टममा खेलेर कर्मचारीले नै
प्रभु ब्याङ्कबाट करिब 1.25 करोड रुपैयाँ गायब भएको छ।
1,10,43,000 रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर भएर लिन जाँदा यो पैसा थियो।
अर्थात् ब्याङ्कले नै सेवाग्राहीको पैसा झ्वाम्म पारेको घटना बाहिर आएको छ।
अन्य दर्जनौं व्यक्तिहरूको यसरी खातामा राखिएको रकम त्यहाँको सिस्टममा खेलेर कर्मचारीले नै अपचलन गर्दा रहेछन् भन्ने मेरो लागि पनि आश्चर्यजनक एउटा तथ्य फेला पर्यो।
दर्शकबिन, गत माघ 3 गते झापाका टीकाराम नेपालले अमेरिका उड्नुअघि श्रीमती मन्जु कुमारी नेपालका नाममा प्रभु ब्याङ्कको स्थानीय शाखामा 1,10,43,000 रुपैयाँ फिक्स डिपोजिट गरे। तर अमेरिकाबाट फर्केर पैसा माग्न गएपछि अह छैन पैसा, के को पैसा भन्दै उल्टै हप्की दप्की सहन पर्यो। दर्शकबिन, पैसा जम्मा गर्न सबैभन्दा सुरक्षित स्थान ब्याङ्क त भन्छौ, तर प्रभुको लीला अपरम्पार छ। लाग्दैछ टीकारामले प्रभुलाई 1 करोड रुपैयाँ भेटी चढाउनु पर्यो। दर्शकबिन, मुद्दती खातामा रकम राखेको प्रमाण लिएर ढुक्क भई नेपाल दम्पति छोरा बुहारी भेट्न अमेरिका उडे। करिब 3 महिना अमेरिकामा बिताएर हालसालै उनी घर फर्किए। 6 महिनाका लागि राखेको रकमको समयावधि सकिन लागेपछि मंगलबार नेपाल पैसा झिक्न ब्याङ्क पुगे। ब्याङ्कका कर्मचारीले जब सम्बन्धित व्यक्तिको नाम र खाता नम्बर मागेर कम्प्युटरमा सर्च गरे तब 6 महिना अघि राखिएको रकम गायब थियो। त्यो देखेपछि टीकाराम ठाउँको ठाउँ छायाबाट खसे झैँ भए। दर्शकबिन, यति भएपछि अहिले कोशी प्रदेशमा विभिन्न ब्याङ्कको विभिन्न शाखामा अझै बढी प्रभु ब्याङ्कको शाखाहरूमा सेवाग्राहीहरू तनावमा परेका छन्। प्रभु ब्याङ्क कतिको सुरक्षित छ भन्ने विषयमा प्रश्न चिन्ह उठेको छ। दर्शकबिन, पैसा लिन जाँदा सबै पैसा गायब थियो। टीकारामले बुधबार पत्रकार सम्मेलन गरेर भने किन र कसरी त्यो रकम गायब भयो यसको जवाबदेही ब्याङ्क हुनुपर्छ। ब्याङ्कका मार्केटिङ म्यानेजर भद्रपुर निवासी प्रमोद सिटौलाले रकम अपचलन गरेको स्रोतले बताएको छ। सिटौला बुधबार बिहानदेखि सम्पर्कविहीन रहेका छन्। ब्याङ्कका कर्मचारीकै मिलोमतोमा सिटौलाले रकम गायब पारेको हुन सक्ने प्रारम्भिक अनुमान समेत गरिएको छ। अहिले प्रभु ब्याङ्कमा निक्षेपकर्ताहरूले फिक्स डिपोजिट निकाल्ने भिड समेत बिर्तामोड शाखामा देखिएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस्। क्यामेरा पर्सन दिपेन्द्र र कपलेश अधिकारीको साथ बिर्तामोड र काठमाडौँ ब्युरोबाट दिपा शाहको रिपोर्ट।
यो ब्यालेन्स सर्टिफिकेट के हो, यो के हो, यो के हुने भन्ने कुराहरू छ।
एउटा कुरा सर, मैले विचार गरेर यस्तो हुन्छ कि
यसको सबै कुराहरूको अनुसन्धान हुँदैछ। अनुसन्धान भइरहेको कुरामा ठ्याक्कै यो हो भनेर बोल्नु चाहिँ ठिक हुँदैन।
होइन, ब्याङ्कले दिएको ब्यालेन्स सिट तपाईँले दिएको ब्यालेन्स सिट हो कि होइन भनेर सोध्नु त पाइयो नि त। त्यो कुरा हो कि होइन भनेर त
तपाईँको छाप लागेको ब्यालेन्स सिट अर्कोले कसरी दिन्छ त सर?
त्यति त सोध्नु पाइयो नि त।
यो चिज त मेरो ब्याङ्कको ब्यालेन्स सिट हो भन्नु पर्यो नि तपाईँले।
मैले त यतिसम्म त तपाईँको अधिकार छ नि त।
त्यति त तपाईँले भन्नु पर्यो नि त।
यति यो ब्रान्च म्यानेजरले यतिसम्मको त हैसियत राख्नु पर्यो नि त।
होइन, तपाईँ आफैले सिग्नेचर गरेर दिनुभएको छ नि।
तपाईँले आफूले साइन गरेको कुरा हो होइन भन्ने कुरा।
यस यस नो नो नो
त्यो सिग्नेचर पनि हामी भेरिफाई गर्छौँ, हेर्छौँ होइन। अब डकुमेन्टहरू उहाँको छ, अब आधिकारिक निकायमा जान्छ, त्यो अनुसन्धानमा छ, अनुसन्धानमा भएको कुराहरूलाई
उहाँ त कन्फ्युज उहाँ आफै कन्फ्युज हुँदो रहेछ।
मलाई अलिकति भन्नु, जस्तो मैले भनेको नि, अरू जे जे होस्, मैले यही ब्याङ्कमा आएर सिसी क्यामेरा सम्बन्धित डेटको चेक गरियोस् न त, त्यही डेटको क्या, यही ब्याङ्कमा आएर यही टेबलमा आएर यहीँबाट मैले ब्यालेन्स सर्टिफिकेट लगेको हेर्नु, यहीँ आएर।
त्यो त नआइकहाँ हुन्छ र अब यत्रो केस भएको छ, आइहाल्छ।
चेक लिएर आउँदा पैसा छैन भनेपछि हामीले अब यहाँभित्र कर्मचारी एकजना जोबाट त्यस्तो भएको थियो भन्ने चाहिँ अनुमान पनि भयो। हामीले उहाँसँग कुरा गर्दाखेरि उहाँले मैले यसरी यसरी डबल अकाउन्टहरू बनाउने गर्थेँ, कहिलेकाहीँ त्यो अकाउन्ट होल्डरको स्पेलिङ गल्ती गरेर नागरिकता नम्बर अर्कै बनाएर दुई तिनवटा अकाउन्ट बनाउने गर्थेँ अनि पैसा त्यहाँ राख्ने गर्थेँ भनेर उहाँले भन्नुभएको कुराको सबै भिडियोहरू पनि प्रमाणितै रूपमा छ, अहिले मिडियाहरूमा पनि आइसकेको छ। र उहाँसँग हामीले के हो तपाईँको बारेमा त यस्तो आयो भनेपछि उहाँले मेरो विरुद्धमा कृपया उजुरी नगरिदिनु होला, उजुरी नगर्ने हो भने म तपाईँको पैसा जसरी पनि ब्याङ्कमा पुगेर अरू कसै स्टाफहरूसँग, म्यानेजरसँग पनि त्यो एक्सेस छैन। म पहिले यो बारेमा चाहिँ ट्रेनिङ दिँदै हिँड्ने मान्छे हो। त्यसो भएको हुनाले मैले गरिहाल्छु, त्यहाँ गएर 10 बजेसम्म तपाईँको खातामा पैसा आउँछ भन्नुभएपछि हामी मेरो विरुद्धमा उजुरी नगर्नु भन्नुभएको हुनाले उहाँको घरमै गयौँ। यो घरमा जानुभन्दा पूर्व पनि हामीले यहाँ डिएसपी सरलाई, एसएसपी सरलाई पुरै खबर गरेर भनेर गयौँ। उहाँले तपाईँहरू अरू केही नगर्नु होला, उहाँले सजिलो ढङ्गले पैसा दिनुहुन्छ भने दिइहाल्नु, किन लफडा गर्ने यो भन्ने भएको हुनाले हामी चाहिँ राम्रैसँग कुरा गर्नु।
1 करोड 10 लाख 43 हजार रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर्ड भएर लिन जाँदा यो पैसा थियो। ब्याङ्कको सबै कुरा छ, ब्यालेन्स सर्टिफिकेट दिएको छ, फिक्स्ड डिपोजिटको चेक दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन। श्रीमतीको नाममा सबै पैसाहरू चाहिँ अमेरिका जानु पूर्व आफूसँग रहेका पैसाहरू एकमुष्ट लगेर चाहिँ सबै जम्मा गरेर लय भनेर एफडी गरेर म ब्याङ्कमै गएर सबै कुरा ब्याङ्कबाटै डकुमेन्टहरू सबै लिएर हिँडेको हो। म ब्याङ्कबाटै सबै थोक प्रोसेस गरेको हो मैले।
कुन ब्याङ्क?
प्रभु ब्याङ्कबाट गरेको हो र प्रभु ब्याङ्कमा गएर मैले सबै आफ्ना डकुमेन्ट, आवश्यक डकुमेन्ट मलाई दिएका डकुमेन्टहरू मैले लिएर त्यहाँबाट हिँडेको हो। म अमेरिका गएको हुँ। जब मेरो एफडी म्याच्योर्ड भएर म लिन जाँदाखेरि तेरो एकाउन्टमा पैसा छैन भनेपछि म आफै छक्क परेँ। त्यसपछि अब यो कुन प्रक्रियाबाट कसरी को को कर्मचारीको मिलेमतोमा कहाँ कहाँ भयो यो चाहिँ ब्याङ्कले जवाब दिन्छ। तर मेरो पैसा, हाम्रो पैसा गायब भयो। त्यसको यथेष्ट प्रमाणहरू मसँग छन्। मसँग एफडी गरेको छ, मसँग ब्यालेन्स सिट छ, मसँग सबै छ, मसँग प्रमाणहरू छ। अब यो कहाँ कसरी के भयो भन्ने कुरो थाहा छैन। लास्टमा ब्याङ्कले तेरो एकाउन्टमा पैसा छैन भन्यो। मैले उजुरी गरेको छु। जिल्ला प्रहरी कार्यालयमा मैले ठाडो उजुरी पनि दिएको छु। मैले सम्बन्धित ब्याङ्कमा पनि उजुरी दिएको छु। मेरो पैसा उपलब्ध गराएको फोही पैसा यी हुन् मेरा प्रमाणहरू भनेर दिएको छु। यो एकदमै ठुलो अन्याय भयो र हामी जतिको मान्छेलाई पनि ब्याङ्कले यसो गर्छ भनिसकेपछि, ब्याङ्कमा रहेका कर्मचारीले यसो गर्छ भनेपछि सर्वसाधारणहरूलाई के गर्छ होला? यो समस्या सबैको समस्या, मेरो मात्रै होइन। अहिले म पीडित भएँ अर्को कुरा हो। त्यो पनि यो बिल्कुलै नेपालको नयाँ घटना जस्तो पनि देखियो कि अब ब्याङ्कको सबै कुरा छ, ब्यालेन्स सर्टिफिकेट दिएको छ, फिक्स्ड डिपोजिटको चेक दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
पैसा चाहिँ कति हो त्यो पनि भन्दैन लागि।
अघि भने पैसा चाहिँ मसँग यहाँ मैले सबै डकुमेन्टहरू यहाँलाई उपलब्ध पनि गराइसकेको छु। कति पैसा हो भनेर मसँग एफडी गरेको मैले डकुमेन्ट यहाँनिर चाहिँ मसँग यहाँनिर छ होइन। यो यहाँ जे छ सबै कुरो यसैमा छ, सबै प्रमाण बोल्छ। 1 करोड 10 लाख 43 हजार रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर्ड भएर लिन जाँदा यो पैसा थिएन। र अहिले चाहिँ अब ब्याङ्कको बिएमले चाहिँ ठिक छ, प्रक्रिया हामीले कानुन अगाडि बढाइसकेका छौँ, प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो फटाइ देखिन्छ, कर्मचारीले फटाइ गरेको छ, कसले गरेको छ, हाम्रो टोली आइरहेको छ, अनुसन्धान गरिरहेको छ, अनुसन्धान हामी अगाडि बढाउँछौँ, तपाईँको पैसा हराउँदैन, पाउनुहुन्छ भनेर भन्नुभएको छ। मैले प्रहरीमा उजुरी दिएको छु, ब्याङ्कमा पनि उजुरी दिएको छु।